हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ। महोत्तरीमा बर्सात नहुँदा रोपाई सुरु नभएको सम्बन्धी प्रसङ्गबाट। समयमा बर्सात नहुँदा महोत्तरीमा धान रोपाई न्यून भएको छ। मध्य असार बित्न लाग्दा यहाँका तयार बिउ र पानीको अभावले रोपाई पछि परेको हो। जिल्लामा कुल खेतीयोग्य जग्गा करिब 71,000 हेक्टर मध्ये धान खेती 45 देखि 60 हेक्टरसम्म गरिँदै आएको छ। तर यसपालि अनुकूल वर्षा नहुँदा बिहान राख्न भएका ढिलाइ र रोपाईका कारणले का लागि पानी नपुग्दा धान खेती पछि परेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अनुकूल वर्षा नहुँदा किसानले समयमा बियान राख्न सकेका छैनन्। अहिले रोपाई गर्नुपर्ने बेलामा पनि पानी पर्न सकेनन्, त्यसैले यहाँको रोपाई कम भएको छ। कार्यालय प्रमुख तथा वरिष्ठ कृषि अधिकृत देवानन्द यादवले बताउनुभयो, सामान्यतया महोत्तरी सहित मधेसका किसानको जेठ तेस्रो सातादेखि सकिसक्ने र असारभित्र रोपाई सक्दछन्। यही असार 15मा धान दिवस मनाइरहँदा यहाँका रोपाई 2-3% भित्र रहेको उहाँले बताउनुभयो। जिल्लाका कुल खेतीयोग्य जग्गा मध्ये 10%मा मात्र कुलो नहर पुग्ने सिँचाइको व्यवस्था छ। यसपालि लामो खडेरीले कुलोको पानीका स्रोत मुहान नरसाउँदा यस्ता जग्गामा पानी रोपाई कम भएको जनाइएको छ। भङ्हा 5का भूचक्रपुरका किसान लक्ष्मण महतोले सरकार वैकल्पिक सिँचाइका लागि इनार, बोरिङ, स्यालो टेबल जस्ता कार्यक्रम र बिउ, मल, खाद एवं प्रविधि किसानसँग पुर्याउन सके मात्र खेतीपातीमा किसानको उत्साह बढ्ने बताउनुभयो। नेपाली काङ्ग्रेस धनुषाका सभापति योगेन्द्र पजियारको नेतृत्वमा राजर्षि जनक विश्वविद्यालयको भवन निर्माण प्रक्रिया अघि बढाउनको माग गर्दै विश्वविद्यालयका उपकुलपतिलाई भेटी औपचारिक स्मरण पत्र बुझाइएको छ। सो स्मरण पत्र बुझ्दै विश्वविद्यालयका कुलपति भीसीले राजनीतिक दबावका कारण भवन निर्माण प्रक्रिया अघि नबढेको जानकारी गराउनुभयो। उहाँले सबै प्रक्रिया पूरा भए पनि निर्माणमा अवरोध राजनीति हस्तक्षेपबाट उत्पन्न भएको स्वीकार गर्नुभयो। यद्यपि त्यो दबाव कुन पार्टी वा कुन नेताबाट आएको भन्ने खुलासा गर्न उहाँले चाहेनन्। विक्रम सम्वत 2053 सालमा नेता विमलेन्द्र निधिले राजर्षि जनक विश्वविद्यालयको अवधारणा प्रस्ताव गरेका थिए। त्यसबेला तात्कालीन जिल्ला विकास समितिका सभापति राम सरोज यादवको अध्यक्षतामा परिषद बैठकबाट निर्णय पारित गराइएको थियो। त्यस निर्णयअनुसार धनुषाका सबै तात्कालीन गाविस 1 लाख दरले र महोत्तरीका सबै स्थानीय निकायले 50,000को दरले आर्थिक सहयोग गरेका थिए। हाल विश्वविद्यालयलाई नगराइन नगरपालिका 4 फुलगामा स्थित मनियारी चौरीमा करिब 13 बिघा जग्गा उपलब्ध गराइएको भए पनि 3 दशक बितिसक्दा पनि भवन निर्माण हुन नसक्नु चिन्ताको विषय बनेको छ। जस्ता शिक्षा जस्तो पवित्र क्षेत्रलाई राजनीति विवादमा तानिँदै आएको प्रति प्रतिनिधिमण्डलले आपत्ति जनाउँदै छिटोभन्दा छिटो निर्माण कार्य अघि बढाउन विश्वविद्यालय र प्रदेश सरकारलाई आग्रह गरेका छन्। साथै स्मरण पत्र मार्फत स्थानीय जनताको भावनालाई सम्मान गर्दै विश्वविद्यालयको दीर्घकालीन स्थायित्वका लागि आवश्यक निर्माण लिन पनि जोड दिनुभयो। प्रतिनिधिमण्डलमा पूर्व प्रदेश मन्त्री तथा प्रदेश सभा सदस्य रामसरोज यादव, जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह, नगराइन नगरपालिकाका मेयर विनय यादव, जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 7 का सभापति श्याम शाह, विद्यार्थी नेता सुजित यादव लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सहकारी संघ संस्था सञ्चालक पदाधिकारी तथा कर्मचारीहरूलाई लक्षित गर्दै जनकपुर धाममा एक दिने सम्पत्ति शुद्धिकरण सम्बन्धी सचेतना गोष्ठी सम्पन्न भएको छ। सोमबार भएको गोष्ठीमा सहकारी प्रणालीमा पारदर्शिता, वित्तीय उत्तरदायित्व र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी पक्षमा जानकारी प्रदान गरिएको छ। सो क्रममा बोल्दै राष्ट्रिय सहकारी महासंघका सञ्चालक सदस्य नथुनी यादवले सहकारीलाई पारदर्शी, विश्वसनीय र कानुनी रूपमा दुरुस्त बनाउने प्रयासमा यस्ता कार्यक्रम सहयोगी हुने धारणा राख्नुभयो। सहकारी संस्थाहरूले अब पुरानो लयमा मात्र सीमित र हुँदैन, कानुनी मार्गदर्शन र आन्तरिक शुद्धताको अभ्यास अनिवार्य रहेको उहाँले बताउनुभयो। त्यस्तै जिल्ला सहकारी संघका अध्यक्ष ध्रुव नारायण यादवले सहकारी क्षेत्रमा देखिएको अनियमितता नियन्त्रण गर्न सम्पत्ति शुद्धिकरण सम्बन्धी चेतना विस्तार गर्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। वित्तीय प्रणालीमा पारदर्शिता कायम राख्न सहकारीहरूले थप सजग हुनुपर्छ, यो विषयलाई हल्का रूपमा लिन समय अब सकिएको उहाँले बताउनुभयो। कार्यक्रममा सहकारी विभागका उपनियन्त्रक शशि लम्सालले सहकारी क्षेत्रको विकासका मूल आधार नै वित्तीय अनुशासन र जवाबदेहितामा रहेको भन्दै यस्ता कार्यक्रमले नीति पालनमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो। सहकारी संस्थाहरू जनताको धन र विश्वाससँग जोडिएको संस्था हो, त्यसैले जिम्मेवार नियमन र आधारित र पारदर्शी कार्यशैली आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा जिल्ला तथा स्थानीय तहमा कार्यक्रम सहकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अलग अलग घटनाका दुईजना आरोपीलाई पक्राउ गरी धनुषा प्रहरीले सार्वजनिक गरेको छ। जनकपुर धाममा सोमबार पत्रकार सम्मेलन गरी धनुषा प्रहरीका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरहरि रेग्मीले लागू औषध खैरो हिरोइनसहित कृष्ण ठाकुर र एक महिलालाई ब्ल्याकमेलिङ गरेको आरोपमा हनिफ नदाफलाई पक्राउ गरिएको जानकारी दिनुभयो। धनुषा प्रहरीले भारतबाट लागू औषधसहित नेपाल प्रवेश गरेका एक युवालाई पक्राउ गरेको छ। जनकनन्दिनी गाउँपालिका 1 स्थित इनरवा कमला बाँध सडकमा नियमित चेक जाँचको क्रममा प्रहरी टोलीले भारतको जयनगरबाट मलहनियातर्फ आउँदै गरेको मोटरसाइकल रोकेर जाँच गर्न खोज्दा सवार 3 जना मध्ये एक युवक फरार हुन खोजेका थिए। सिराहा जिल्लाको कल्याणपुर नगरपालिका 4 का 20 वर्षीय कृष्ण ठाकुरलाई पक्राउ गरी खानतलासी गर्दा उनको साथबाट प्लास्टिकमा पोका पारिएको अवस्थामा लागु औषध खैरो हिरोइन जस्तो देखिने 49.59 ग्राम पदार्थ फेला परेको धनुषा प्रहरीले जनाएको छ। त्यस्तै ठगी अपराध, विश्वासघात, आर्थिक लाभ तथा विद्युतीय अपराध सम्बन्धी कसुरमा धनुषाको औरी गाउँपालिका वार्ड नम्बर 5 का 36 वर्षीय हनिफ नदाफलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पहिचान गोप्य राखिएको एकजना महिलालाई 2 वर्षदेखि सामाजिक सञ्जालको माध्यमबाट चिनजान भई इमो मार्फत फोटो तथा भिडियो आदान प्रदान गरी फेक भिडियो फोटो बनाएर ती महिलालाई ब्ल्याकमेलिङ गरी 5 लाख रुपियाँ लिएको र साथै शारीरिक र मानसिक यातना समेत दिने गरेको उहाँले बताउनुभयो। पक्राउ परेका नदाफलाई धनुषा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित देशहरूले अनुदान र सहुलियतपूर्ण वित्तीय सहयोग निष्पक्ष शर्तहरूमा चाहेको बताउनु भएको छ। स्पेनको सोभियामा आयोजित विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आफूहरू नियममा आधारित र समतामूलक विश्वव्यापी व्यापार प्रणालीको पक्षमा रहेको प्रश्न गर्दै यसबाट सबै देशहरूले लाभ प्राप्त गर्न सक्ने उल्लेख गर्नुभयो। अति कम विकसित देशहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै ओलीले एक दशक अघि अदिस अबाबामा विश्वले अति कम विकसित देशहरूप्रति एकबद्धता जनाउँदै बाचा गरेको पनि स्मरण गराउनुभयो। उक्त प्रतिबद्धता सन् 2030 को कार्यसूचीमा पनि प्रतिबिम्बित भएको जनाउँदै ओलीले हामीले कसैलाई पनि पछाडि नछोड्ने बाचा गर्नुभयो। सबैभन्दा पछाडि परेकालाई पहिला माथि उठाउने प्रतिबद्धता जनाउनुभयो। 10 वर्षपछि विश्वले प्रगति गरिरहेको छ। यस अवधिमा विश्वको कुल ग्रास उत्पादन बढेर लगभग 75 ट्रिलियनबाट 115 ट्रिलियन पुगेको जनाउँदै प्रधानमन्त्री ओलीले कतिपय राष्ट्रहरूबीच र राष्ट्रभित्रै असमानता बढिरहेको उल्लेख गर्नुभयो। जुन समयमा एकबद्धताका सबैभन्दा बढी आवश्यकता छ त्यही बेला आधिकारिक विकास सहायता ODA घटिरहेको उहाँको भनाइ छ। उहाँले ऋणले दक्षिण गोलार्ध निसासिएको र विशेष गरी अति कम विकसित देशहरूको ऋण पछिल्लो दशकमा 3 गुणाले बढेको जानकारी दिनुभयो। व्यापार खण्डित छ र वृद्धि आसमान छ, लगानी कमजोर छ र गरिबी यथावत छ। विकसित देशमा प्रविधि र नवप्रवर्धनले तीव्र गतिमा फड्को मारिरहेको छ, तर अति कम विकसित देशहरूले भने गहिरो प्रविधि र डिजिटल खाडलको सामना गरिरहेको उहाँले बताउनुभयो। उहाँले आफूहरूले अनुदान र सहुलियतपूर्ण वित्तीय सहायता निष्पक्ष शर्तहरूमा चाहेको बताउँदै नियममा आधारित समतामूलक विश्वव्यापी व्यापार प्रणालीको पक्षमा रहेको प्रश्न पार्नुभयो। साथै उहाँले यसमा सबै देशहरूले लाभ प्राप्त गर्न सक्ने उल्लेख गर्नुभयो। सो अवसरमा उहाँले नेपाल र सन् 2026मा अतिकम विकसित देशको श्रेणीबाट स्तरोन्नति हुन लागेको अवगत गराउँदै हाम्रो संकल्प दृढ भए पनि हाम्रो विकास आकांक्षा साकार पार्न विकास साझेदारबाट बलियो सहायताको आवश्यकता उल्याउनुभयो। नेपाल सोभिया प्रतिबद्धताको सहजकर्ताका रूपमा नर्वे, जाम्बिया र मेक्सिकोसँग काम गर्न पाएकोमा गर्व गर्दछ। हामी सबै सदस्य राष्ट्रहरूलाई उहाँहरूको विश्वासका लागि धन्यवाद दिन्छौँ, उहाँले बताउनुभयो।
प्रतिनिधि सभाबाट पारित भइसकेको निजामती सेवा विधेयक अवकाश प्राप्त कर्मचारीहरूलाई 2 वर्ष अरू नियुक्तिमा निषेध गर्ने राखिएको कुलिङ पिरियड सम्बन्धी व्यवस्था विवादमा परेको छ। राज्य व्यवस्था समितिले तयार पारेको प्रतिवेदन पारेर प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा दुई थरी व्यवस्था समावेश भएको हो। विधेयकको दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन् भन्ने व्यवस्था छ। तर त्यही दफाको उपदफा 5 मा संवैधानिक वा कूटनीतिक नियुक्तिका साथै नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा मात्र नियुक्ति लिन नपाइने भन्ने व्यवस्था राखिएको छ। यसले उच्च पदस्थ अधिकारीहरूलाई फेरि घुमाउरो सहुलियत दिएको भन्दै सांसदहरूले नै आपत्ति जनाएका छन्। यसअघि मुख्य सचिवको नेतृत्वमा सचिवहरूले कुलिङ पिरियड व्यवस्था हटाउन दबाब दिँदै आएका थिए। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतसँग भेटेर यस्ता प्रावधान नराख्न दबाब दिएका थिए। उच्च पदस्थ कर्मचारीको दबावमा सरकार पछि हट्न खोजेको चर्चा समेत भएको थियो। समितिको प्रतिवेदन स्वीकार गर्दै असार 15 गते विधेयक पारित भएको थियो। प्रतिनिधि सभाबाट पारित गरी विधेयक राष्ट्रिय सभामा पठाइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडका विषयमा भएको चलखेलबारे छानबिन हुनुपर्ने बताउनु भएको छ। समितिबाट सर्वसम्मत पास भएको संघीय निजामती सेवा विधेयकमा एउटा दफा नै थपिएको र यस्तो गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै सभापति खतिवड़ाले समितिबाट जे पास भएको थियो त्यसको ठिक मुनि एउटा दफा थपिएको सदनमा गएको भेटिएको बताउनुभयो। उहाँले यो गल्ती कोबाट भएको हो त्यसलाई कानुनीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। कतिपय सांसदले समिति सभापति खतिवड़ा र सचिवलाई जिम्मेवार रहेको भन्दै कारवाहीको माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति खतिवड़ाको राजीनामा माग गरेको छ। त्यस्तै नेकपा एमाले र माओवादी केन्द्रले छानबिन गर्नुपर्ने माग गरेका छन्। खतिवड़ाले आफू दोषी देखिए कारवाही भोग्न तयार रहेको बताउनु भएको छ। यसमा छानबिनका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गरेको पत्रकारसँग खतिवड़ाले बताउनुभयो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखिएको पाएकोले प्रश्न उठेको छ। एमाले सांसद पदम गिरीले कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिले राजीनामा दिनुपर्ने बताउनुभयो। त्यस्तै माओवादीका उपमहासचिव जनार्दन शर्माले निजामती विधेयकमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो। माओवादी केन्द्रकै अर्का सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको शब्दको चलखेल सुविचारित तरिकाले गरिएको षड्यन्त्र भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गर्नुभएको छ। यसैबीच समितिका सभापति खतिवड़ाले आजको बैठक स्थगित गरेको जानकारी दिनुभयो। यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियड को सम्बन्धमा समितिले पारित गरेको व्यवस्थाभन्दा फरक विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि यसलाई सच्याउन राष्ट्रिय सभालाई अनुरोध गर्नुभएको छ। समितिका सभापति खतिवड़ाले विज्ञप्ति निकालेर संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटि र अक्षम्य घटना भएको उल्लेख गर्नुभएको छ। नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताउनु भएको छ। यङ कम्युनिस्ट लिग नेपाल YCL को केन्द्रीय पदाधिकारी बैठकलाई पेरिस डाँडामा सम्बोधन गर्दै अध्यक्ष दाहालले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता उठाउनुभयो। परिवर्तनका उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र हुँदै आएको छ। संघीय निजामती विधेयकमा षड्यन्त्र भएको छ। उहाँले यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारवाही गराउनेतर्फ हामी लागेको बताउनुभयो। अध्यक्ष दाहालले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने प्रवृत्ति यस अघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा उल्याउनुभयो। यथास्थिति र प्रतिगमनका प्रतिगमन उल्ट्याउने प्रयास भइरहेको अवस्थामा हामीले पार्टीको अभियान रोकेर प्रतिवाद गर्यौं। अहिले पनि यो प्रवृत्ति जारी छ, उहाँले सो अवसरमा बताउनुभयो। सो अवसरमा अध्यक्ष दाहालले वाइसिएल नेपाललाई पार्टीको विचार, लाइन र विधान प्रति पूर्ण प्रतिबद्धताका साथ अघि बढ्न आग्रह गर्नुभयो। पार्टीको आठौं महाधिवेशनले पारित गरेको विधान, विचार र लाइनलाई जनता समक्ष लैजान आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले वर्तमान अवस्थामा वर्ग सङ्घर्ष थप पेचिलो बन्दै गएको उल्लेख गर्दै विचार, नेतृत्व रक्षा गर्दै एकताबद्ध रूपमा क्रान्तिकारी धारलाई बलियो बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। महाधिवेशनले सर्वसम्मत निर्वाचित गरेको नेतृत्व र विचारको रक्षा तथा संस्थागत गर्नु अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो। वर्षायामपछि मध्य पहाडी लोकमार्गको अभियानमा पूर्णता दिने जानकारी दिँदै अध्यक्ष दाहालले त्यसपछि सुरु गरिने संगठन निर्माणको अभियानमा वाइसिएललाई सक्रिय सहभागिता जनाउन आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले संघीय निजामती विधेयकको कुलिङ पिरियड सम्बन्धी अहिले चलिरहेको बहसबारे त्रुटि भएमा राष्ट्रिय सभाबाट सच्याउने बताउनु भएको छ। सिंहदरबारमा रहेको आफ्नै कार्यकक्षमा पत्रकारसँग कुरा गर्दै उहाँले समितिबाट जे प्रस्ताव आयो त्यही प्रतिनिधि सभाबाट पारित भएको बताउनुभयो। के गल्ती भएको हो, त्यो नियतवश हो कि प्रक्रियागत त्रुटि हो भनेर पत्ता लगाउनु पर्ने र थप अध्ययन आवश्यक पर्ने सभामुख घिमिरेले बताउनु भएको छ। विधेयक राष्ट्रिय सभामा पुगेको र संशोधनपछि पुनः प्रतिनिधि सभामा फर्किने उहाँको भनाइ छ। संघीय निजामती सेवा विधेयकमा सरकारी सेवामा राजीनामा वा अवकाश भएका मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा थपघट गरी जालझेल भएको भन्दै अहिले सार्वजनिक रूपमा बहस भइरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।